नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को जुन 1 गतेदेखि सुरु भएको 113औं महासभामा आप्रवासी कामदारमाथि चरम शोषण र मृत्युको विषयमा गम्भीर नबनेको भन्दै 36 देशका ट्रेड युनियनहरूले साउदी अरेबियामाथि उजुरी दर्ता गरेका छन्। अन्तर्राष्ट्रिय ट्रेड युनियन कन्फेडरेसन ITUC का महासचिव लुक ट्राङ्गलले साउदी अरेबियामा फेरि अर्को आप्रवासी कामदारको मृत्यु सहन नसक्ने भन्नुहुँदै विशेष गरी निर्माण र घरेलु आप्रवासी कामदारले मौलिक अधिकार उल्लङ्घनको सामना गरिरहनु पर्दा हामी चुप लागेर बस्न सक्दैनौँ भन्नुहुँदै साउदी अरेबियामा श्रम अधिकार अनुसन्धान आयोग स्थापनाको माग गरिएको बताउनु भएको छ। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिकाभित्रका अनौपचारिक क्षेत्रमा काम गर्दै आएका दैनिक ज्यालादारीमा आधारित विपन्न 66 जना श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गरेको छ। गाउँपालिकाले मजदुर सञ्चित कोष सञ्चालन कार्यविधि 2081 अन्तर्गत श्रमिकका लागि दीर्घकालीन सामाजिक सुरक्षाको योजना लागू गरेको गाउँपालिका अध्यक्ष श्री प्रसाद श्रेष्ठले बताउनु भएको छ। गण्डकी प्रदेशमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक सूचीकृत गर्ने स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका पहिलो हो भने म्याग्दे गाउँपालिका दोस्रो रहेको छ। कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले खुल्ला कार्यक्षेत्रमा कार्यरत कामदारका लागि 1 जुनदेखि आगामी 15 सेप्टेम्बरसम्मका लागि काम गर्ने समय सीमा तोकेको छ। यो खुल्ला कार्यक्षेत्र वा घाममा काम गर्नुपर्ने कामदारका लागि कम्पनीले बिहान 10 देखि अपराह्न 3:30 बजेसम्मका लागि काम बन्द गर्नुपर्ने मन्त्रालयले जनाएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्ट आबद्ध क्युपेक नेपाल ललितपुर जिल्ला कमिटिले असार 15 गतेसम्म संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने भएको छ। क्युपेक महासचिव राजेन्द्र विष्टको उपस्थितिमा जेठ 25 गते बसेको जिल्ला कमिटिको बैठकले अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभाव।